कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, आज यो व्यास नगरपालिकाको वडा नम्बर 1 को विभिन्न ठाउँमा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने र त्यहाँको अवस्था, पार्टीको अवस्था कस्तो छ, उहाँहरूको अवस्था कस्तो छ र म अहिले 18 वर्ष भयो कुनै पनि पदमा नरहेको र 18 वर्षको अवधिमा यो ठाउँमा कति परिवर्तन भएको रहेछ, मान्छेहरूको आकाङ्क्षा गुनासा कस्ताहरू रहेछन् भनेर भेट्ने सन्दर्भमा म यहाँ आज तपाईँहरूको अगाडि उपस्थित भएको छु र तपाईँहरू यहाँ आइदिनु भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा म दमौलीकै बासिन्दा हुँ र अहिले रामबहादुरजीले भन्नुभयो, वास्तवमा यो 1 नम्बर वडा भनेको, अहिलेको 1 नम्बर वडा भनेको अहिलेदेखि मात्र होइन, पञ्चायत कालमा र पञ्चायत पछि पनि जब दमौलीमा हामीलाई कुनै ठुल्ठुलो कार्यक्रमहरू गर्नु पर्थ्यो, यहाँबाट अत्यधिक मान्छेहरूको उपस्थिति त्यहाँ हुने पर्थ्यो। रामबहादुरजी, गणेशजीहरू र धेरै साथीहरूको सक्रियताले यहाँ अहिले पनि नेपाली काङ्ग्रेसको जग बलियो बनेको छ। तर मान्छेहरूलाई बिस्तारै नेपाली काङ्ग्रेसप्रति नभएर नेपाली काङ्ग्रेसको नेतृत्वप्रति विभिन्न किसिमका गुनासाहरू हुन थाल्दा पनि अब सुन्ने कोही पनि मानिस देखिँदैन। म पहिला 2 नम्बर क्षेत्रबाट निर्वाचित भएँ, तपाईँहरूले मलाई निर्वाचित गराउनु भयो, म शिक्षा मन्त्री भएँ त्यतिखेर र मैले वास्तवमा समग्र जिल्लाको विकास गर्ने थियो। हुन त 3-3.5 वर्ष त्यो पार्लियामेन्ट रह्यो, 3 वर्षको अवधिमा केही कामहरूको सुरुवात मैले यहाँ गरेको थिएँ। अहिले आदिकवि भानुभक्त क्याम्पस त्यो बेला निजी क्षेत्रमा म नै संस्थापक भएर सुरु गरेको, त्यसपछि यसलाई आदिकवि भानुभक्त क्याम्पसलाई चाहिँ सरकारी बनाइदियो भनेर मैले सुरुवात गर्दा अब उहाँहरूले त्यति बेला दोस्रो पटक रामचन्द्र पौडेलजी यो क्षेत्रको सांसद हुनुभयो, अहिलेका मेयर साहब चाहिँ तपाईँको त्यो बेला क्याम्पस चिफ हुनुहुन्थ्यो, उहाँहरूले त्यसको विरोध गर्नुभयो। किनभने उहाँहरूलाई के लागेछ भने गोविन्द राज जोशीलाई यहाँ काम, मलाई त यो क्षेत्रबाट अर्को क्षेत्रमा पठाइसक्नु भएको थियो उहाँहरूले, अनि यो क्षेत्रमा एकलौटी आफ्नो प्रभुत्व जमाउनको लागि मलाई कुनै पनि कुराहरू यहाँ गर्न नदिने। वास्तवमा अब यो चाहिँ के अरे, यो दमौलीमा अहिले हेर्नुहोस् कोरोनाले गर्दा लगभग 150 मानिसहरूको स्वर्गारोहण भयो र यदि यहाँ एउटा राम्रो हस्पिटल भइदिएको भए सायद धेरै मान्छेहरूको ज्यान बच्थ्यो होला। तर आज दमौली अस्पतालको अवस्था तपाईँले देख्नुभएको छ। म शिक्षा मन्त्री हुँदा पोखरा मणिपाल कलेज स्थापना गर्दा मणिपाल कलेजकै एउटा शाखाको रूपमा मणिपाल हस्पिटलले नै यहाँ सञ्चालन गर्ने गरी दमौलीमा एउटा हस्पिटलको सम्झौता भएको थियो। पछि म 2 नम्बर क्षेत्रमा गएँ, 1 नम्बर क्षेत्रमा, र त्यो हस्पिटल पनि बनेन। त्यो बेला ध्रुव वाग्ले मेयर हुनुहुन्थ्यो, रामचन्द्रजी यहाँको सभासद हुनुहुन्थ्यो, उहाँहरूले मैले गर्न लागेको हुनाले भएर त्यो हस्पिटलको विरोध गर्नुभयो र यहाँ हस्पिटल बनेन।